ACC Premier Cup T20 cricket प्रतियोगितामा नेपालले विजयी सुरुवात गरेको छ। ओमानमा शुक्रबारदेखि सुरु भएको प्रतियोगितामा नेपालले मलेसियालाई 5 विकेटले पराजित गरेको हो। मलेसियाले दिएको 144 रनको लक्ष्य नेपालले 5 विकेटको क्षतिमा 4 बल खेल्न बाँकी छँदा पूरा गर्यो। नेपालका ओपनरद्वय कुशल भुर्तेलले 24 रन र आसिफ शेखले 32 रन बनाए। कप्तान रोहित कुमार पौडेलले 28 रन जोड्दा कुशल मल्ल 7 रनमा आउट भए। दिपेन्द्र सिंह ऐरीले 20 रनको योगदान गरे। गुलसन झाले not out 19 run र सन्दीप जोराले not out 12 run जोड्दा नेपालले जित निकालेको हो। बलिङमा मलेसियाका वीरनदीप सिंहले 3 विकेट लिए। त्यसअघि ओमानको अल अमरेतमा टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 3 विकेटको क्षतिमा 143 रन जोड्यो। मलेसियाका लागि कप्तान तथा ओपनिङ ब्याटर वीरनदीप सिंहले अर्धशतक प्रहार गरे। उनले not out 72 run जोड्ने क्रममा 57 बलमा 4 चौका र 4 छक्का प्रहार गरे। अर्का ओपनर अमीर अजिमलाई दिपेन्द्र सिंह ऐरीले 16 रनमा आउट गर्दा अविनाश बोहराले सर्भिन मुयान्डीलाई 41 रनमा बोल्ड गरे। दिपेन्द्रले सैयद अजिजलाई पनि 6 रनमा आउट गरे। दिपेन्द्रले 4 ओभरमा 14 रन खर्चिँदा 2 विकेट लिए। प्रतियोगिताको नेपाल साबिक विजेता हो। प्रतियोगितामा 10 टिम सहभागी छन्। समूह एमा रहेको नेपालसँगै समूहमा मलेसिया, कतार, हङकङ र साउदी अरेबिया छन्। एसिसी प्रिमियर कपको आयोजक ओमान समूह बीमा छ। समूहमा ओमानसहित युएई, कुवेत, बहराइन र कम्बोडिया छन्। नेपालले दोस्रो खेल कतारसँग वैशाख 1 गते, तेस्रो खेल हङकङसँग वैशाख 3 गते र चौथो खेल साउदी अरेबियासँग वैशाख 5 गते खेल्नेछ। समूहमा शीर्ष 2 टिम सेमिफाइनल पुग्नेछन्। सेमिफाइनल वैशाख 7 गते र फाइनल वैशाख 9 गते हुनेछ। यो प्रतियोगिता जित्ने टिम सन् 2025 को एसिया कपमा पुग्नेछ। सन् 2025 को एसिया कप T20 फर्म्याटमा हुनेछ। शीर्ष 3 टिमले ACC Emerging Teams Asia Cup खेल्नेछन्। प्रतियोगितालाई आइसिसी T20 विश्वकपको तयारीको रूपमा पनि लिइएको छ। गत वर्ष नेपालमा भएको प्रतियोगिता जितेको नेपालका लागि उपाधि रक्षा गर्ने चुनौती पनि छ।